दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला यो संसद भवनबाट बाहिरिनु भएको छ, देख्न सकिन्छ। सभापतिज्यू, पालोको पैँचो फेर्नु भयो।
केही त होला।
प्रतिपक्षसँग कुरा गर्ने बेला हो साथी हो, यो प्रतिपक्षलाई सोध्ने कुरा बेला हो। अहिले प्रतिपक्षलाई प्रश्नलाई आफ्नो कुरा राख्न दिने बेला हो, सत्ता पक्षको पालो आउँदैछ है।
दर्शकबिन देख्न सक्नुहुन्छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला बाहिरिसक्नु भएको छ।
दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आउँदै गरेको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। डाक्टर स्वर्णिम वाग्ले होइन, प्रधानमन्त्रीले नै जवाफ दिनुपर्छ भनेर माग बढ्दै गर्दा संसद चार दलले बहिष्कार गरेको अवस्था थियो र नेपाली काङ्ग्रेसले भने भित्रै बसेर विरोध गरिराखेको अवस्था थियो। हामी प्रतिक्रिया जोड्ने प्रयत्नमा छौँ। अर्थमन्त्रीज्यू, यो तपाईँ बोलिरहनु भयो, विपक्षीहरू कराइराखे, यो विरोधको बिचमा
बहिष्कारै गरेर हिँड्नुभयो उहाँहरू त।
बहिष्कारै भयो।
ल भयो, छोडिदिनु।
महावीर पुन आफू मन्त्री हुनलाई बडो चाहिँ त्यहाँ ट्रिक खेलिरहेछ पनि भनिरहेछन्। जान्ने मान्छे आओस्, राम्रो मान्छे आओस्, मलाई त्यो म त मन्त्री खाने नखानेसँग मलाई मतलब छैन। म मन्त्री खानलाई त्यो मरिहत्ते गर्ने मान्छे होइन। सबैले शङ्का गरिरहेछ अब महावीर पुन मन्त्री हुन्। मलाई मन्त्री भए पनि काम गर्छु, नभए पनि काम गर्छु। म चाहिँ मन्त्रीको लागि चाहिँ यो चाहिँ विज्ञान प्रविधि मन्त्रालय राख्नुपर्छ भनेर म मरिहत्ते गरेको होइन। गुण लायो भनेर चोक लागेको होइन कि राजनीतिक कुराहरू हो, छलफल हो, राजनीतिक छलफल हो। अब त्यस्तो कुराहरू।
अनि तपाईँलाई पहिला म भन्छु, तपाईँले चाहिँ अघि निस्किँदै गर्दाखेरि गुरिला विरोध गर्छौँ भन्नुभएको थियो, गुरिला विरोधै हो?
यो होइन, हामी प्रधानमन्त्रीजी आउनुहुन्छ भन्ने अपेक्षा गरेका थियौँ। उहाँको नीति हो, उहाँको कार्यक्रम हो। प्रतिपक्षी नेताहरू अथवा सांसदले मात्रै प्रश्न उठाएको होइन, उहाँकै सत्तापक्षकै माननीयज्यूहरूले पनि आफ्ना क्षेत्रका, आफ्ना जनताका, आफ्ना मतदाताका कुराहरू उठाउनु भएको छ। त्यसको पनि रेस्पोन्स गर्ने, जवाफ दिने उहाँको जिम्मेवारी हो। त्यसमा चुक्नुभयो प्रधानमन्त्री, अनावश्यक इगो बनाउनु भयो। यो त संसदमा त नेता उहाँ नै हो नि खासमा। संसदीय व्यवस्थामा संसदको नेता भनेको सत्तापक्षकै नेता हो खासमा। उहाँले संसदलाई पनि, बिजनेस पनि उहाँकै हो, कार्यक्रम उहाँकै हो।
बिजनेस दिने हिसाबले।
प्रश्नहरू उठेपछि जवाफ दिएर आफ्नो सिद्धान्त कार्यक्रमको डिफेन्ड गर्नु पर्थ्यो, त्यसबाट चुक्नुभयो। यो संसदको मर्यादा विपरीत चुक्नु, एकदम चुक्नु।
उहाँ चुक्नु भयो कि जित्नु भयो त? उहाँ त जित्नुभयो होला नि त।
यो त जवाफ दिइराख्नुपर्छ नि। नेपालको इतिहासमा, अरू संसदीय व्यवस्थाका इतिहासहरूमा प्रधानमन्त्री चुक्ने कुरा राम्रो होइन। तपाईँ ब्रिटिस पार्लियामेन्ट हेर्नु भने हरेक हप्ता संसदमा सवाल जवाफ हुन्छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। नेपालमा पनि विगतमा हरेक महिना प्रधानमन्त्रीले महिनाको पहिलो हप्ता संसद सांसदहरूसँग सवाल जवाफ गर्ने व्यवस्था नै छ। त्यसो गर्दा अब संसदसँग भागेर संसदकै नेता संसदको मर्यादा उल्लङ्घन गर्दा के नै फाइदा भयो उहाँलाई पनि। त्यसैले यो हामीले दुःख पनि व्यक्त गर्छौँ। त्यसैले हामी यो अहिले यो सेसन हामीले बहिष्कार गरेका छौँ।
उहाँले सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा बसेर नीति बनाउँदै हुनुहुन्छ अरे कि एक वर्षको लागि मान्यज्यू।
धन्यवाद। होइन, यो हामीले बुझेको नीति त यो हो, त्योभन्दा बाहेक नीति के हो? किन नीति कार्यक्रम मेरो यो है भनेर हाउसमा पठाएको हो नि त उहाँ आफैले। अस्ति चाहिँ राष्ट्रपतिजीले वाचन गरिसकेपछि धन्यवादको प्रस्ताव पनि उहाँले नै प्रस्ताव गर्नुभयो। नीति यहाँ प्रस्तुत गर्ने अनि उहाँ अर्को अँध्यारो कुनामा अर्कै नीति भन्ने त प्रश्नै हुँदैन। त्यस्तो अपारदर्शी अलोकतान्त्रिक कुरा हुँदैन।
माननीयज्यू, अर्थमन्त्रीले प्रस्तुत गरे पनि प्रधानमन्त्रीले तपाईँहरूका जवाफ दिए पनि जवाफ त त्यही जवाफ हो। के हुन्थ्यो अर्थमन्त्रीले प्रस्तुत अथवा जवाफ दिँदाखेरि के फरक आउँथ्यो अथवा प्रधानमन्त्रीले दिँदा के फरक हुन्थ्यो?
हामीले या जनताले अपेक्षा गरेको प्रधानमन्त्रीसँग हो, कार्यक्रम प्रधानमन्त्रीजीको हो। अर्थमन्त्रीको त प्री बजेट आउँदैछ, बजेटका सिद्धान्त प्राथमिकताहरू आउँदैछ, त्यसमा अलग छलफल होला। त्यसमा बजेट सम्बन्धी चाहिँ अर्थमन्त्रीले जवाफ दिनु होला, त्यो अलग प्रश्न हो। तर यो त प्रधानमन्त्रीको कार्यक्रम हो, प्रधानमन्त्रीले नै पेश गर्नुभयो खासमा राष्ट्रपति मार्फत। त्यसो गर्दा यो गैर जिम्मेवार कुरा नै हो। यसमा धेरै बहस नगरौँ, यो राम्रो गर्नु भएन। यसले स्वयं उहाँलाई नै कमजोर बनाएको छ। 182 जनाको नेता त उहाँ हो नि त। संसदमा झन्डै दुई तिहाई छ, दुई तिहाईको प्रतिनिधित्व गर्ने, होल संसदको नेतृत्व गर्ने नेताले नै संसदलाई कमजोर बनाउने भनेको उहाँ आफै कमजोर हुने हो। धन्यवाद, धन्यवाद, धन्यवाद।
हुन्छ, हस् हस् हस्, हुन्छ।
मान्यज्यू, आज तपाईँहरूको बहिष्कार हो।
धन्यवाद। बहिष्कार हो, अन्ततोगत्वा हामी बहिष्कार गर्ने ठाउँमा पुग्यौँ। किन भन्दा हामीले सुरुमा विरोध गऱ्यौँ, अवरोध गऱ्यौँ। जब चाहिँ लोकतान्त्रिक मूल्य मान्यता विपरीत, अहिलेसम्म संसदीय अभ्यासका विपरीत होइन,
प्रधानमन्त्रीले जसरी संसदलाई अपमान गर्ने, उपेक्षा गर्ने, संसदको हुर्मत लिने काम गर्नुभयो, हामीले सभामुखज्यूलाई पनि अनुरोध गऱ्यौँ, हलमा पनि हामीले सभा हलमा पनि सभामा पनि भन्यौँ, हाउसमा पनि कि नियम स्वाभाविक रूपमा चाहिँ नियमावलीले एउटा प्रतिनिधि तोक्न सक्ने प्रधानमन्त्रीले भने पनि अहिलेसम्मको संसदीय प्र्याक्टिसमा, अभ्यासमा, पार्लियामेन्ट्री प्र्याक्टिसमा यो भएको छैन, होइन। हामीले इक्जाम्पल पनि दियौँ, दुई तिनवटा इक्जाम्पल दियौँ। 48 सालमा के अरे 52 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी हेलिकप्टरबाट चाहिँ दुर्घटना हुँदा पनि टिचिङ अस्पतालमा उपचार गरिरहेको बेलामा पनि उहाँले संसदलाई त्यो बेला सम्बोधन गर्नुभयो, होइन। त्यसै गरी 62-63 सालपछि गिरिजाबाबुले पनि, गिरिजाप्रसाद कोइरालाले पनि तत्कालीन प्रधानमन्त्री संसदलाई एकदम चाहिँ बुढ्यौली शरीर, एकदम सिकिस्त बिरामीको अवस्थामा पनि संसदलाई सम्बोधन गर्नुभयो। हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दोस्रो पटक किडनी ट्रान्सप्लान्ट गर्दा पनि संसदको रोस्टरमा त्यहाँ बसेर कुर्सी राखेर बसेर पनि संसदलाई सम्बोधन गर्नुभयो। त्यो किन त्यस्तो अवस्थामा पनि संसदलाई सम्बोधन गर्नुभयो त भन्दा संसदको मर्यादा राख्नलाई, संसदको होइन, उहाँहरूले पनि प्रतिनिधि तोक्न सक्नुहुन्थ्यो नि। संसदमा प्रधानमन्त्री भइसकेपछि जुन संसदले प्रधानमन्त्री बनायो, जुन जनमतका आधारमा आफू प्रधानमन्त्री भएको छ, त्यो भनेको 3 करोड जनतालाई, 3 करोड जनतालाई जवाब दिने ठाउँ, उत्तरदायी हुने ठाउँ। र नेपालको संविधानको धारा 76(10) ले प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक र व्यक्तिगत रूपमा संविधान के अरे संसदप्रति उत्तरदायी हुनेछन् भन्ने स्पष्ट व्याख्या गरेको छ। त्यसैले यो कुरालाई चाहिँ मध्यनजर गर्दै प्रधानमन्त्री आउनुपर्छ, होइन। प्रधानमन्त्री आउँदा अब यो नियमको मात्र कुरा होइन, नियत चाहिँ नै खराब देखिन्छ। सुरुदेखिका यस्तै स्टेपहरूले त्यो खालको परिस्थिति बनाएको छ, राम्रो सन्देश जाँदैन। प्रधानमन्त्री आउनै पर्छ, उहाँ विदेश पनि जानुभएको छैन, बिरामी पनि हुनुहुन्न, त्यो खबर पाइएको छैन नि त। कुनै त्यस्तो खालको अन्तर्राष्ट्रिय सभा सम्मेलन पनि भएको छैन। यहीँ पर 200 मिटर पर सिंहदरबारमा हुनुहुन्छ, होइन। त जवाब दिने ठाउँ त यही हो नि त, काम गर्ने पनि यहीँ बसेर हो प्रधानमन्त्रीले। त्यसैले प्रधानमन्त्री आउनुपर्छ, बोल्नुपर्छ, संसदलाई जवाब दिनुपर्छ। यति धेरै प्रश्नहरू उठेका छन् प्रधानमन्त्रीका बारेमा, देशमा होइन यत्रा धेरै घटनाहरू घटेका छन्। त्यसैले प्रधानमन्त्रीले यहाँ चाहिँ जनतालाई स्पष्ट पार्नुपर्छ, जनतालाई चाहिँ उहाँहरूले जवाब दिनुपर्छ भनेर हामीले भनिरहँदा बल्मी चाहिँ गरेर उहाँ अगाडि बढ्ने कोसिस गर्नुभयो। हामीले कोसिस गरिराख्यौँ, विरोध गरेर यसो नगरौँ, यसो नगरौँ, यसो गर्दा यो संसदीय अभ्यास विपरीत हुन्छ, होइन। सत्ता पक्षले बहुमतको दम्ब देखाएर होइन संसदमा चाहिँ प्रतिपक्षका आवाजहरूलाई चाहिँ निमोट्ने हो, प्रतिपक्षका आवाजलाई प्रतिबन्धित गरेर जाने हो भने होइन, यसले चाहिँ लोकतन्त्र चाहिँ संविधान चाहिँ नागरिक अधिकार, जनताका अधिकारहरू, आवाजहरू यसले कुण्ठित गर्छ, निषेध गर्छ। त्यसो नगरौँ, यसले चाहिँ हामी सबैलाई देशलाई नराम्रो हुन्छ भनेर हामीले चाहिँ त्यहाँ भनिराख्यौँ। तर पनि नसुने जस्तै गरेर सत्ता पक्ष र सभामुखले निरन्तर प्रक्रिया अगाडि बढाउनु भयो, अर्थमन्त्रीले जवाब दिनुभयो। हामीले त्यसको पनि अवरोध गऱ्यौँ, विरोध गऱ्यौँ। त्यो विरोध गरिरहँदा पनि उहाँहरूले नमानिसकेपछि हामी बाध्य भएर त्यहाँबाट छोडेर हिँड्नु परेको स्थिति बन्यो।
अब भोलि पनि प्रधानमन्त्रीज्यू आउनु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
अब भोलि संसद छ, अब कार्यसूचीमा संसद छ भन्ने अहिलेसम्म देखाएको छैन। अब 4 गते छ, त्यो बेला हामी छलफल गर्छौँ, थप छलफल गर्छौँ के गर्ने भन्ने कुरा।
आउनु भएन भने बहिष्कार गर्नुहुन्छ?
अब त प्री बजेट डिस्कसन हो होइन, यसमा चाहिँ नि सिद्धान्तमाथि चाहिँ नि तपाईँको छलफलको कुरा हो। अब बजेटकै बहस हो, अब त अर्थमन्त्रीकै अभिभारामा आयो। अहिलेका लागि त सरकारको नीति तथा कार्यक्रम हुँदै गर्दाखेरि त्यो सरकारको नीति तथा कार्यक्रम हो र त्यसको नेता को हो त भन्दाखेरि प्रधानमन्त्री हो भनेर तपाईँहरूले प्रधानमन्त्रीको उपस्थिति माग्नुभयो होला।
अवश्य अवश्य,
अब त अर्थमन्त्रीले नेतृत्व गर्दा हो नि।
होइन ठिक छ। होइन, हामीले तपाईँलाई सुरुमा स्पष्ट के भनिसक्यौँ भने हाम्रो समग्र संसद बहिष्कार गर्ने भन्ने हाम्रो होइन। यो प्रक्रिया, यो चाहिँ आज प्रधानमन्त्रीले जुन जवाब दिनु पर्थ्यो त्यो जवाब दिन चाहिँ जसरी उहाँले आफ्नो पत्नीका रूपमा अर्थमन्त्रीलाई पठाउनु भयो, त्यो चाहिँ हामीले बहिष्कार गरे हो। अनि त्यो बहिष्कार गरेर हामीले समग्र संसद बहिष्कार गरेको, भोलिदेखि हामी संसदमा उपस्थित हुँदैनौँ भन्ने होइन। तर संसदमा हामी कुन रूपमा जान्छौँ त्यो भोलिको छलफलको कुरा भयो। संसदमा उपस्थित नहुने, संसदमा नआउने, बहिष्कार गर्ने भन्ने हाम्रो छैन त्यस्तो।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद, हस्, thank you सबैलाई।
यही सदनमा आएर यही सदनमा उहाँले शपथ ग्रहण गरेर आज उहाँ सम्माननीय प्रधानमन्त्रीको चाहिँ पदमा हुनुहुन्छ र उहाँ पनि आज यो तपाईँको सदनको सदस्य उहाँ पनि हुनुहुन्छ। र हामीले यो विरोधको लागि विरोध गरेका होइनौँ। यहाँहरू सबैले के बुझ्नुपर्छ भने हामीले संविधान संशोधनको कुरा गरिरहेका छौँ। रासोपाले अहिले जो रासोपाको नेतृत्वमा सरकार छ र रासोपाको टिमबाट जो सभामुखले चाहिँ प्रधानमन्त्रीज्यूलाई बोलाउने कुरामा जुन किसिमको चाहिँ यसो हामीले हेर्दाखेरि पहल र प्रयत्न गर्नुभयो, त्यो नभुल्ने नजिरको चाहिँ स्थापित भएको छ। उहाँले प्रयास त गर्नुभयो, तर सम्माननीय प्रधानमन्त्रीले त चुइक्क बोल्नुहुन्न, आउनु भएन।
त्यसै कारणले गर्दाखेरि संविधान संशोधनको कुरा उठिरहँदा गर्दाखेरि आज संसदीय व्यवस्थामा विधेयकप्रति अथवा संसदप्रति सरकार जवाबदेही हुनुपर्छ र चाहिँ त्यो संसदमा उभिएर चाहिँ सिङ्गो नेपाली जनतालाई सम्बोधन गरेर चाहिँ नेपाली आम नागरिकको जिज्ञासा र प्रश्नको चाहिँ उत्तर दिनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। सदनमा उत्तरदायी हुनु भनेको जनताप्रति हुनु हो, जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर हामीले भनिरहँदाखेरि उहाँ 10 मिनट यो सदनमा आउन सक्नुहुन्न भने भोलि गएर चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ जुन कुरा उठाइएको छ अनि प्रत्यक्ष कार्यकारीमा चाहिँ यस्ता यस्तो पात्र भएका, मैले प्रधानमन्त्रीज्यूलाई भनिनँ, तर प्रधानमन्त्रीको चाहिँ जुन अनुपस्थिति छ यस्तो यस्तो चाहिँ अथवा चाहिँ प्रविधिको चाहिँ मान्छे भोलि राष्ट्रपति भयो भने यो देशमा फेरि पनि तपाईँको चाहिँ हिजो जसरी चाहिँ 2007 सालमा चाहिँ महान हाम्रा योद्धाहरूले 104 वर्ष राणा शासन ढाले, जसरी 45-46 सालमा पञ्चायती व्यवस्था ढले, जसरी 10 वर्ष जनविद्रोह र चाहिँ 62-63को जनआन्दोलन लाखौँ नेपाली आम नागरिकको रगत पसिनाबाट चाहिँ हामीले प्राप्त गरेको लोकतन्त्र गुमिन सक्छ। आज यो लोकतन्त्रको कारणले गर्दाखेरि तपाईँले मलाई सोध्नु हुँदैछ, तपाईँलाई मैले चाहिँ उत्तर दिँदैछु र आज म यो सदनमा छु र आज सबैभन्दा तपाईँको चाहिँ निम्नभन्दा निम्न तपाईँको चाहिँ समग्र सबै नागरिकहरूले चाहिँ आज बोल्नु पाउने अधिकार यो लोकतन्त्रले गर्दा दिएको हो। त्यसै कारणले गर्दाखेरि लोकतान्त्रिक विधिद्वारा निर्माण भएको संसद र चाहिँ तपाईँको लोकतन्त्रमा चाहिँ तपाईँको चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने मात्रै हाम्रो मागको, अन्यथा केही पनि होइन। कम्तीमा 10 मिनट चाहिँ दिनु सकिन्छ नि, दिनु सकिन्न।
भन्नु प्रधानमन्त्रीजी त भन्नु झापाबाट निर्वाचित हुँदै गर्दाखेरि पनि केही पनि बोल्नु भएन, काहीँ पनि केही बोल्नु भएको छैन, सदनमा आएर पनि केही पनि बोल्नु भएको छैन भनेपछि नबोली नबोली जित्नुभयो भन्न खोज्नु भयो।
बहिष्कार हो आज तपाईँको, बहिष्कार हो अहिले।
अब यस्तो होइन, तपाईँहरूले अझ कुरै बुझ्नु भएको रहेछ। यो चाहिँ तपाईँको सरकारप्रति जवाबदेह हुनुपर्छ, सदनप्रति जवाबदेह हुनुपर्छ।
मान्यज्यू, आज सबैले विरोध गर्दा तपाईँले विरोध गर्नु भएन?
तपाईँ एकदमै खुसी हुनुहुन्छ।
म त निष्पक्ष हो नि त, कहाँ विरोध गर्ने त?
आज त हजुरको चाहना पुरा भयो है मान्यज्यू।
आज होइन, हिजै हो।
विज्ञान र प्रविधि मन्त्रालय छुट्याउने कुरो थियो, शिक्षा मन्त्रालयबाट छुट्टियो।
ल ल ल ल, मेरो चाहना होइन क्या, आज मात्रै सबैले भन्छ मेरो चाहना मेरो चाहना भन्छ।
मान्छे रोक्नु पर्यो अलिकति।
विज्ञान प्रविधि नवपरिवर्तन भन्ने मेरो चाहना होइन क्या, यो सबै आम नेपालीको, खास गरी अब युवाहरूको, जसले पढिराखेको छ, स्कुल पढिरहेको छ, अनि कलेज पढिरहेको छ, अहिले जसले देशमा चाहिँ केही न केही गर्छु भनेर सोचिरहेको छ र सम्पूर्ण अब प्रतिभा भएका जुन छ युवाहरू हुन्छ, सृजनशील होइन, त्यस्ता यो नवीन सोच भएका युवाहरूको चाहना हो यो विज्ञान मन्त्रालय, विज्ञान प्रविधि नवपरिवर्तन होस् भन्ने मेरो चाहना होइन नि।
यो माइक कसको माथि?
मैले उनीहरूको चाहना बुझेर मैले चाहिँ के अरे यो आवाज उठाएको हो। मलाई त किन चाहना हुनु, त्यो मन्त्रालय हुनु परेन। म जोगी जस्तो मान्छेलाई होइन मन्त्रालय होस् कि नहोस् के चाहना, मलाई किन चाहना चाहियो?
तर खुसी भएर श्राप त फिर्ता लिनुभयो नि त,
अन्त
सरकारले सुनिदियो तपाईँको कुरा,
सुनिदियो नि त, खुसी हुनुभयो, श्राप पनि फिर्ता लिनुभयो।
सुन्यो भनौँ न। अब तर एउटा महत्त्वपूर्ण कुरा के हो भने सरकारले चाहिँ सुन्यो, मन्त्रालय गठन गर्यो होइन, अब बजेट कति छुट्याउँछ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो।
मन्त्रालय बन्यो, तपाईँलाई नै मन्त्री बनाउने चर्चा भइराखेको छ यहाँ।
किनभने मन्त्रालय मात्रै बनाएर भोलि बजेट छुट्टिएन भनेदेखि त त्यो छुट्याएको त केही मतलब हुँदैन। त्यस कारणले मलाई जहाँसम्म आशा लाग्छ ठिकै छ, एकैचोटि पैसा भन्ने कुरा एकैचोटि छुट्याउन नसक्यो भने बिस्तारै छुट्याउँदै जाने। यो अनुसन्धान नवपरिवर्तन भन्ने काम त यो पृथ्वीमा मानिसहरू रहन्जेलसम्म हुने कुरा हो, त्यो एक दुई वर्षको कुरा होइन।
सरकारले
जबसम्म पृथ्वीमा मानिस हुन्छ तबसम्म के अरे रिसर्च इनोभेसन भन्ने कुराहरू, आविष्कार भन्ने कुराहरू मान्छेले गरिरहन्छ। त्यसको लागि चाहिँ यो हो। र यो मन्त्रालयले छुट्याएर फेरि कतिले के चाहिँ शङ्का गरिरहेछन् भने महावीर पुन आफू मन्त्री हुनलाई बडो चाहिँ त्यहाँ ट्रिक खेलिरहेछ पनि भनिरहेछन्।
होइन, अफर गऱ्यो भने चाहिँ के गर्नुहुन्छ भन्दै मान्छे
होइन, अब यस्तो कुरा हो। म चाहिँ के चाहन्छु भने सकभर जान्ने मान्छे आओस्, राम्रो मान्छे आओस्। मलाई त्यो म त मन्त्री खाने नखानेसँग मलाई मतलब छैन। म मन्त्री खानलाई त्यो मरिहत्ते गर्ने मान्छे होइन। सबैले शङ्का गरिरहेछ अब महावीर पुन मन्त्री हुन्। मलाई मन्त्री भए पनि काम गर्छु, नभए पनि काम गर्छु। म चाहिँ मन्त्रीको लागि चाहिँ यो चाहिँ विज्ञान प्रविधि मन्त्रालय राख्नुपर्छ भनेर म मरिहत्ते गरेको होइन। यो शङ्का गर्ने मान्छेहरूले यो कुरा चाहिँ बुझे हुन्छ। ल
अवसर आए नेतृत्व सम्हाल्न तयार हुनुहुन्छ?
होइन, नेतृत्व त अहिले पनि त सम्हालिरहेछ त।
तपाईँलाई प्रस्ताव गऱ्यो भने।
मैले नेतृत्व सम्हालेको छैन, कति वर्ष भयो होइन?
मन्त्रालयको।
विज्ञान प्रविधि नवपरिवर्तनको नेतृत्व सम्हालेको कति वर्ष भयो? मलाई चाहिँ त्यो नेतृत्व सम्हाल्नलाई मन्त्री नै हुनुपर्छ छैन नि। हजुर।
त्यही त सरकारले
प्रस्ताव आयो भने के गर्नुहुन्छ?
तपाईँको सङ्घर्ष जुन विज्ञानका लागि अहिलेसम्म यहाँसम्म जहाँ पुग्नु भएको छ, यो अलिकति सार्थकताको बाटोमा हिँड्यो कि जस्तो लाग्दैन? अब माइती घरमा अनसन बसेकोदेखिको तपाईँको यात्रा।
अब बाटो समात्यो, अब अगाडि बढ्नु छ त्यो।
जस्तो कि त्यसैको गुण हो आज तपाईँले समर्थन गरेको, अरूले सबैले विरोध गर्दा विपक्षी दलहरूले तपाईँले चाहिँ समर्थन गरेर चुप लाएर बस्नुभयो, त्यसैको गुण लागेको त होइन नि।
होइन, अरू कुराहरू त कस्तो हो कुरा हो भने राजनीतिक कुराहरू हो होइन। अब त्यो राजनीतिक कुराहरूमा मलाई त्यति वास्ता हुँदैन कि, त्यस कारणले गुण लायो भनेर चुप लागेको होइन कि, राजनीतिक कुराहरू हो, छलफल हो, राजनीति छलफल हो। अब त्यस्तो कुराहरू म
खुसी हुनुहुन्छ अहिलेको सरकारसँग?
धन्यवाद मान्यज्यू, धन्यवाद।
जहिले पनि खुसी छु क्या, जो सरकारसँग खुसी छु, जहिले पनि खुसी छु। ल ल।
धन्यवाद।
अफर आयो भने मन्त्री बन्ने।